नमस्कार, यो हो न्युज नेपाल एचडी, म भावना राई। आरक्षण विरोधी आन्दोलनका कारण भारत पलायन भएकी बंगलादेशकी निवर्तमान प्रधानमन्त्री शेख हसिनाले बेलायतमा शरण नपाउने भएकी छन्। बंगलादेशको चर्को आन्दोलन देख्न नसकेपछि भारत पलायन भएकी हसिनाले बेलायतमा शरण दिनका लागि अपील गरेकी थिइन्। उनको अपीलप्रति बेवास्ता जनाउँदै बेलायत सरकारले शरणका लागि अन्यत्र विकल्प खोज्न सुझाएको छ। बंगलादेशमा उत्पन्न हिंसात्मक परिस्थितिको जिम्मेवार कुनै न कुनै रूपमा हसिना भएको लक्षित गर्दै भविष्यमा हुने अनुसन्धानका कारण बेलायतमा अपेक्षित सुरक्षा प्रदान गर्न नसकिने बेलायतको विदेश मन्त्रालयले प्रश्न पारेको छ। विदेश मन्त्रालयका प्रवक्ता डेभिड लामीले सो विषयमा व्यक्त गरेका धारणा अनुसार बेलायत सरकारले बंगलादेशमा सिर्जित घटनाबारे स्वतन्त्र र निष्पक्ष छानबिन होस् भन्ने चाहेको उल्लेख गरेको छ। त्यसका लागि बेलायतमा दिइने शरणले निष्पक्ष अनुसन्धानका कारण अपेक्षित सुरक्षा प्रदान गर्न नसक्ने उनले प्रश्न पारेका छन्। विद्यार्थीको उग्र प्रदर्शनपछि सोमबार राजीनामा दिएर हसिना भारत पलायन भएकी थिइन्। त्यहाँबाट बेलायतमा शरण लिनका लागि प्रक्रिया सुरु गरेकी थिइन्। भविष्यमा हुने अनुसन्धानले बेलायतबाट बंगलादेश फिर्ता पठाउनु पर्ने अवस्था सृजना गरेमा त्यो झन अप्ठ्यारो हुने भएकाले अमेरिका, फिनल्यान्ड वा अन्य मुलुकमा शरणका लागि अपील गर्नुपर्नेमा जोड दिएको छ। बेलायत सरकारले बंगलादेशमा घटेको घटनाको संयुक्त राष्ट्र संघले स्वतन्त्र अनुसन्धान गर्नुपर्ने धारणा यसअघि नै दिएकाले पनि हसिनालाई त्यहाँ शरण लिन अप्ठ्यारो परेको जनाइएको छ। हसिनाकी छोरीले देशमा चर्को उथलपुथलका बीच पदबाट हटाइएपछि आफ्नी आमालाई भेट्न नपाएको पीडा व्यक्त गरेकी छन्। हसिनाकी छोरी साइमा वाजेदले सामाजिक सञ्जालमा पोस्ट गर्दै यस दुखद घडीमा आफ्नी आमालाई अँगालो हाल्न पनि नसकेको उल्लेख गरेकी छन्। शेख हसिनाकी छोरी साइमा वाजेदले सामाजिक सञ्जालमा एक पोस्ट सेयर गर्दै यसप्रति दुःख व्यक्त गरेकी छन्। साइमा वाजेदले लेखेकी छन्, मैले माया गर्ने मेरो देशमा मानिसहरूले ज्यान गुमाउनु पर्दा म दुखी छु। यो कठिन समयमा आमालाई भेट्न र अँगालो हाल्न नसक्दा म अत्यन्तै दुखी छु। म विश्व स्वास्थ्य संगठनको क्षेत्रीय निर्देशकको रूपमा मेरो जिम्मेवारीप्रति प्रतिबद्ध छु। आरक्षण विरुद्धको आन्दोलनले सफलता पाएसँगै बंगलादेशमा नोबेल पुरस्कार विजेता मोहम्मद युनुसको नेतृत्वमा अन्तरिम सरकार गठन भएको छ। युनुससँगै अन्तरिम सरकारका सदस्यहरूले शपथ लिएका छन्। युनुस सहित नवगठित सरकारका 17 जनाले बिहिबार राति बंगलादेशको राजधानी ढाका स्थित राष्ट्रपति कार्यालय बंगभवनमा राष्ट्रपतिबाट पद तथा गोपनीयताको शपथ लिएका हुन्। अन्तरिम सरकार समावेशी प्रकारको बनाइएको छ। सरकारमा आरक्षण कोटा विरोधी आन्दोलनका अगुवा विद्यार्थी नेता पनि समावेश गरिएका छन्। आन्दोलन चर्काएर शेख हसिना नेतृत्वको सरकार सत्ताच्युत गर्ने अगुवा विद्यार्थी नेता 26 वर्षीय नहिद इस्लाम र आफिद मोहम्मद पनि मन्त्री बनेका छन्। यस्तै यस्तै सूचना, समाचार र मनोरञ्जनात्मक सामग्रीका लागि हामीसँग जोडिनुहोला। अर्को पटक नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछु। तबसम्मलाई बिदा चाहन्छु। हौस् त, नमस्ते।